नमस्कार, गुड मर्निङ। अहिले हामी चाहिँ महेन्द्रनगरबाट अगाडि बढिसकेका छौँ। अहिले हामी गड्डा चौकी आइपुग्यौँ। अब यहाँबाट हामी अगाडि यात्रा बढाउँदैछौँ। अब महाकाली हुँदै हामी यहाँ भारततिर प्रवेश गर्नेछौँ। अब भने गड्डा चौकीबाट हामी इन्डियन नम्बर प्लेट भएको गाडी लिएर हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। आजको हाम्रो यात्रा भनेको नेपाल भारत सिमाना गड्डा चौकीबाट सुरु भएको छ नैनीतालसम्मको। नैनीतालसम्मको दूरी भनेको करिब 160 किलोमिटर रहेको छ। अब हाम्रो यात्रा पनि सुरु भइसकेको छ। बाटोमा देखेको सुन्दर दृश्यहरू हजुरहरूलाई भिडियो मार्फत देखाउने नै छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पूर्वको मेचीमा हाम्रो बसाइ त छँदैछ होइन, तर पश्चिमको महाकाली पनि हामी आइपुगेका छौँ।
ए हिन्दीबाट बोल्न, हिन्दीबाट
एकदमै हम नेपाली,
भन्न, हिन्दीबाट भन्न। त्यो तैँले भनेको
म नेपाली हो, म गर्वको साथ भन्छु म नेपाली हो, नेपालीमै बोल्छु। जो लोग को समझ भी नहीं आता उन लोगों के लिए मैं हिंदी भी काफी हूँ, फिर बोलती हूँ।
होइन अलिक।
लेकिन देश अनुसार का भाषा बोलते हैं ना, इसीलिए हम थोड़ा थोड़ा हिंदी भी बोलते हैं। यात्राको क्रममा जाँदा जाँदै अहिले हामी भारतको उत्तराखण्डमा रहेको यो सुन्दर नयनसागर पुगेका छौँ। यहाँको दृश्य हेर्दा फेरि जो कोहीलाई मन लोभ्याउने खालको छ। केही समय हामी यहाँ आनन्द लिनेछौँ, त्यसपछि हाम्रो यात्रा फेरि हामी अगाडि बढाउनेछौँ।
नयन सागर आइपुगेका छौँ, एकदमै राम्रो ब्युटिफुल प्लेस।
दर्शकबिन, यात्राको क्रममा हामी निकै अगाडि आइपुगेका छौँ। हजुरहरूले यहाँ देख्दै हुनुहुन्छ होला, बाटोमा चाहिँ ठाउँ ठाउँमा यसरी रुखहरू लडेको अवस्थामा छ। अघिल्लो दिन चाहिँ यहाँ एकदमै ठुलो हावाहुरी आएको रहेछ, यसैले धेरै बिगार गरेको रहेछ। बाटोमा यसरी बाटो नै अवरुद्ध हुने गरी बोट बिरुवाहरू पन्छाइएको पनि छैन। अहिले चाहिँ हामी यो सिटकुल भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ एकदमै धेरै फ्याक्ट्रीहरू रहेको छ, जुन चाहिँ एउटा प्रख्यात जुन हामी पार्लेजी बिस्कुट खान्छौँ त्यो फ्याक्ट्री पनि यसै ठाउँमा रहेछ।
यात्राको क्रममा हामी चाहिँ अहिले उत्तराखण्डको नैनीताल जाँदैछौँ। अगाडिको दृश्यहरू चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो रहेछ, हेर्दै जाउँ। एकदम फ्रेस फिल भयो क्या यहाँ आएर। अहिले भने हामी काठगोदाम आइपुगेका छौँ। काठगोदामबाट नैनीतालको दूरी भनेको त्यति धेरै लामो पनि छैन, मात्र 33 किलोमिटर बाँकी छ। हामीले 160 किलोमिटरमा 130 किलोमिटर त मैदानी बाटो पार गरिसकेका छौँ। अब भने अगाडिको बाटो चाहिँ हामी पहाडी बाटो हुँदै यात्रालाई अगाडि बढाउनेछौँ। अहिले भने हामी नैनीताल आइपुगिसकेका छौँ। यो नैनीताल भारतको उत्तराखण्ड राज्य अन्तर्गत पर्दछ। यसको प्रादेशिक राजधानी देहरादुन हो। यो भूखण्ड हुँदै हिमाचलसम्मको भूभागका मानिसहरूको धार्मिक, सांस्कृतिक अनेकौं दृष्टिले नेपाल र नेपालीसँग मिल्दोजुल्दो पनि देखिन्छ। भिरालो जमिनको काखमा अवस्थित यो ताल सुन्दरताले भरिपूर्ण त छँदैछ, साथै यस टाकुराका सबै बासिन्दाहरूको जीवन निर्वाह गर्ने आधार पनि रहेको छ। भारतका प्रसिद्ध नायक अमिताभ बच्चनले पनि यसै स्थानमा आफ्नो विद्यालयीय शिक्षा आर्जन गरेका थिए रे। अङ्ग्रेज शासनकालमा स्थापना भएको यो सहर विश्वका मानिसलाई लोभ्याउने दृश्यले भरिपूर्ण भएको हुँदा हामी पनि भरपूर आनन्द लिन सफल भयौँ। महर्षि वाल्मीकि पार्क, नैनीतालको महर्षि वाल्मीकि पार्क।
दर्शकवृन्द, हाम्रो यो नैनीतालसम्मको यात्रा पुरा भइसकेको छ। अब हामी फेरि फर्केर हाम्रो देश नेपालतर्फ लाग्नेछौँ। हजुरहरूलाई नैनीताल कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। आगामी दिन फेरि यस्तै यस्तै नयाँ भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।